सुजनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अनि के छ यहाँको हालखबर?
हालखबर सबै ठिक ठिकै छ भनौँ।
अनि यहाँको गीत हामीले तीन पातेबाट यहाँको भनौँ न अलिकति नाम हामीले थाहा पायौँ, निकै नै चर्चा पनि पायो यो गीतले होइन।
हजुर।
यहाँलाई चाहिँ आफूले भनौँ न आफू चाहिँ कतिको सन्तुष्टि हुनुभयो? तीन पातेको कुरा गरौँ र बाँकी फेरि पनि अरू गीतहरूको बारेमा कुरा गर्दै जाउँला।
तिन पातीको कुरा गर्दाखेरि सन्तुष्ट एकदमै छु नै जस्तो लाग्छ मलाई है।
हजुर।
हामीले हाम्रो टिम सबै मिलेर तिन पातीको टिमले जसरी मिहिनेत गरेर एउटा दिएको थियौँ अडियन्सलाई, त्यो अनुसार हामीले अडियन्समा पाउने रेस्पोन्स पनि एकदम राम्रो पायौँ। त्यसले गर्दाखेरि सबैलाई एउटा मोटिभेसन पनि मिलेको थियो र अझ पनि मिलिरहेछ होइन।
हजुर हजुर।
त्यसले गर्दा कसरी हामीले अडियन्समा रेस्पोन्स जुन त्यो गीतमा पाएको छौँ त्यसरी त्यो हिसाबले गर्दाखेरि चाहिँ म एकदम सन्तुष्ट नै छु।
भनेपछि यहाँलाई पहिलो गीतले नै सफलता दिलायो आफ्नो नाम धेरै दर्शक श्रोताहरूमा चिनाउनको लागि होइन?
हजुर। र कति कुराहरू आफ्नो मेहनत होइन, टिमको मेहनतले गर्दा पनि त्यो बन्न सकेको जस्तो मलाई लाग्छ।
ओके। अनि सुजनजी चाहिँ गीत सङ्गीतमा कहिलेदेखि लाग्नु भएको थियो? कति वर्षको उमेरदेखि नै यहाँले गीत गाउनुहुन्थ्यो नि?
मैले सानो भन्दाखेरि त्यही 4-5 कक्षामा पढ्दाखेरि मात्रै गाउँथेँ अलिअलि।
ए हजुर।
अनि बिस्तारै बिस्तारै साथीभाइको अगाडि क्लासमा अनि स्कुलमा कम्पिटिसनमा अलिअलि गाउँदै गर्दाखेरि अनि एसएलसी पछि चाहिँ मैले अलिअलि बेसिक सिक्न पाएँ। अनि त्यसरी नै अनि +2 पछि चाहिँ म एक दुई बल्ल क्लास लिएर बिस्तारै बिस्तारै सुरु गरेँ।
ए अनि सानो सानोमा त गीत गाउँदाखेरि हुन्छ नि घर परिवारमा मम्मी बाबाहरूले गीत मात्र कति गाएको, पढाइमा ध्यान दे भन्ने खालको कुरा हुन्छ नि त, हजुरलाई त्यस्तो हुन्थ्यो कि या सपोर्ट नै थियो?
त्यो त भइहाल्छ, सबैलाई नै हुन्छ। आफ्नो परिवारमा आफ्नो बुवा मम्मीले त छोराले अब जेमा गरे पनि राम्रै गरोस् भन्ने हुन्छ होइन। उता बाहिर कलाको क्षेत्रमा पनि छ, उसलाई राम्रो छ भने त्यसमा पनि राम्रै गरोस्, पढाइ पनि राम्रो गरोस् भन्ने हुन्छ।
हजुर हजुर।
अब यस्तो सबैमा हुन्छ त। मेरो पनि थियो, धेरै गीत मात्र भनेर फेरि यता पढाइ बिग्रेला भन्ने कुरो अझै पनि गर्नुहुन्छ, अझै पनि गीतले गर्दा पढाइ चाहिँ नबिगारै भन्नुहुन्छ होइन, सबैले नै भन्नुहुन्छ।
ए ल, सानोमा एउटा सुनाउने एउटा गीत अहिले सुनाइदिनुहोस् न हामीलाई पनि एउटा।
सानोमा गाउने त गीतहरू गाइ नै रहेको हुन्छ मैले।
हजुर।
पाँच सुनाउँछु है म है।
हुन्छ।
दिनमा घाम है रातमा जुना, दिनमा घाम है रातमा जुना, जति हाँसु जति नाचु दुई दिनको पाहुना, हो दुई दिनको पाहुना। Thank you. यो चाहिँ पाहुना भन्ने मुभी चलिरहेको थियो।
वाउ। हजुर
म सानोमा म मामा घर जाँदाखेरि हेरेको थिएँ होइन। अनि त्यति सानोदेखि नै मलाई त्यति बेलै मन परेर मैले गीत गाउँथेँ कि यो आदर रामकृष्ण ढकालजीले गाउनुभएको अनि श्रीकृष्ण श्रेष्ठ, श्रीकृष्ण श्रेष्ठको यो मुभी एकदम राम्रो थियो।
हजुर हजुर। ए हजुर।
अनि त्योबाट सानो सानोमा यस्तै यस्तै मुभी गीतहरू गाउँथेँ मैले।
ए साँच्चीकै एकदमै मिठो गीत पनि छ र तपाईँको आवाज पनि हामीलाई सुनिरहँदाखेरि हुन्छ नि अलिकति छुट्टै खालको आवाज चाहिँ तपाईँको छ है सुजनजी, अरू गायकहरूको भन्दा हुन्छ नि एउटा छुट्टै खालको एउटा त्यो आवाज चाहिँ छ तपाईँमा।
Thank you, thank you.
अनि यहाँले चाहिँ हुन्छ नि आफूभन्दा अग्रजमा चाहिँ कसलाई चाहिँ आफ्नो आइडियल मान्नुहुन्छ, कोबाट धेरै प्रभावित हुनुहुन्थ्यो नि?
त्यस्तो आइडल भनेर म एकैजनाबाट त्यस्तो भन्थिनँ होइन, सबैको सुन्थेँ अग्रजहरूको, जस्तै उदित नारायण झाजीको अनि स्वर्गीय नारायण गोपालदेखि लिएर भक्त आचार्य सर सबैको गीतहरू मैले सानोमा सुन्थेँ।
हजुर।
सानोबाट नै मलाई अनि अलिक हल्का शास्त्रीय गीतहरू पनि सानैबाट सुन्न मलाई मजा लाग्थ्यो। अनि त्यस्तै गीतहरू सुन्थेँ। अनि त्यही गीतहरूबाट नै म सबै सुन्दादेखि मेरो मम्मीले पनि गाउनुहुन्छ, सानोमा गाउनुहुन्थ्यो। अनि मम्मीले गाएका गीतहरू अनि लोकगीतहरू मैले सुन्थेँ होइन, टिभीमा बज्थ्यो त्यति बेला सानोमा पनि लोकगीत पनि मलाई एकदम मनपर्ने। अनि त्यसरी सबै अग्रजहरूको सुन्दै सुन्दै आएको भएर त फिक्स मेरो आइडल यसैलाई मैले उहाँलाई नै मैले फलो गरेको भने त्यस्तो आइडल भनेर मैले एउटा त छैन, मेरो सबैलाई मैले सबैको सुनिरहेको हुन्छु।
ए त्यो पनि राम्रो हो, सबैको गीत सुन्ने, सबैलाई रेस्पेक्ट गर्नु होइन, त्यो पनि राम्रो हो।
एकदम एकदम।
हजुर। अनि सुजनजी, तपाईँ चाहिँ सानैदेखि गायक बन्छु भनेर भनौँ न त्यस्तो मनमा सपना बुन्नु भएको थियो या पछि गएर चाहिँ होइन मेरो प्यासन चाहिँ यो हो भन्ने खालको पछि आएर थाहा भयो तपाईँलाई?
सानैमा भन्दा पनि सानसानोमा अलिअलि गाउने त अब नर्मल्ली गाउने नै थिएँ होइन, अरूले पनि गाउनुहुन्थ्यो। अनि बिस्तारै त्यो गाउँदाखेरि अनि अरूको ल है तैँले कस्तो राम्रो गाउने भन्नेदेखि लिएर अनि टिचरहरूदेखि लिएर होइन, आफ्नो साथी सङ्गीहरूदेखि लिएर अनि बिस्तारै हो र मैले गाउँछु भन्ने यस्तो फिल हुँदाखेरि अलिअलि गाइन्थ्यो। अनि घरमादेखि लिएर मैले गाएको जसले सुन्नुहुन्थ्यो उहाँहरूको रेस्पोन्सले ल है मैले के गाउँदो रहेछु, अरूले भन्दा मैले मिठो गाउँछु कि मैले के गर्न सक्छु कि भन्ने त्यो आश पलाउँथ्यो नि त अटोमेटिक। अनि त्यसले गर्दाखेरि त्यो मोटिभेसनले अनि सबैले अनि राम्रो गाउँदो रहेछ भन्नुहुन्थ्यो। त्यसपछि ममा केही छ कि भन्ने त्यो हुन्थ्यो सानोमा। अनि बिस्तारै गएपछि चाहिँ आफूले पनि ल है मैले के गर्न सक्छु भन्ने फिल आफूमा आयो बिस्तारै होइन, यसलाई प्यासनको रूपमा लानुपर्छ भन्ने आयो। अनि त्यसरी त्यही अनुसार नै अहिले त्यसमा लागिरहेको।
यहाँलाई चाहिँ गीत सङ्गीत भनेको के हो जस्तो लाग्छ? यहाँले कुन रूपमा लिनुहुन्छ गीत सङ्गीतलाई?
गीत सङ्गीतलाई त गीत सङ्गीत मात्र नभइकन कलालाई होइन, कलाकारिता, कलाकार भनेको यस्तो जुन कला भन्ने बित्तिकै त एउटा क्रिएसन हो नि त होइन।
हजुर हजुर।
एउटा चाहिँ कृति हो जसले बनाउन सक्छ कलालाई। त्यो कलाले के गर्नुपर्छ जस्तो लाग्छ भने एउटा समाजको रूपान्तरणको लागि त्यसले योगदान पुर्याउनुपर्छ होइन, समाजमा घटेका विकृति लिएर होइन, मायाको गीतहरू पनि, मायाको फिलहरू पनि, मायाको त्यो सँगसँगै लगेर एउटा समाजलाई जुन जस्तै मैले मेरो सङ्गीत क्षेत्रमा मैले के गर्नु खोजिरहेको छु भने मैले सङ्गीत क्षेत्रमा मैले भविष्यमा गएर सङ्गीत क्षेत्रलाई के के योगदान दिन सक्छु त, मभन्दा मेरो आउने पिँढीलाई मैले के के दिन सक्छु होइन। कसरी मैले गरेको कामले मेरो गीत सुनेर, I mean मेरो कामले अरू म जस्तै मेरो साथीहरू, मेरो भाइ बहिनीहरू त्यही अनुसार मोटिभेट भएर भोलि उनले मैले भन्दा धेरै राम्रो काम गरेर सङ्गीतलाई अझै अगाडि लैजाउन् भन्ने मलाई पनि आश हुन्छ होइन। सबैलाई आश त्यो, सबैलाई त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यसरी चाहिँ मैले लिन्छु सङ्गीतलाई।
ए गालापुक्क चाहिँ कसरी यो गीत कसरी यहाँले कम्पोज गर्नुभएको थियो हुन्छ नि, यो गीत निकाल्ने यहाँले कसरी त्यो योजना बनाउनु भएको थियो, अलिकति यसको बारेमा भन्नु न।
गालापुक्क चाहिँ मेरो पहिलो कम्पोज हो होइन। के भन्नाले मैले सुरुमा गीत बनाएको, कम्पोज गरेको गीत मेरो पहिलो हो। यसको लिरिसिस्ट शब्द लेख्ने मेरो आदरणीय दाजु शैलेश दाई हुनुहुन्थ्यो। हामी 3 वर्ष लगभग वर्ष अगाडि नै दाइले चाहिँ मलाई यो लिरिक्स यसरी सुजन एउटा गीत छ मैले बनाएको छु, त्यो तिमीले ट्राई गर न, तिमी बनाऊ न, यसमा मेलोडी देऊ भन्नुभएको थियो।
हजुर।
जब कि मलाई केही पनि थाहा नै थिएन त्यति बेला होइन, कसरी कम्पोज गीत कसरी बनाउँछ भन्ने हामीलाई थिएन, सेन्स थिएन।
ए हजुर।
अनि त्यति बेला पनि दाइले तिमी अलिकति तिमी सक्छौ, तिमी गर्छौ, तिमी निकाल न, यसमा बनाऊ, मलाई सुनाऊ, अरूलाई सुनाउनु पर्दैन, मलाई मात्र भए पनि सुनाऊ, तर बनाऊ भनेर त्यसरी चाहिँ दाइले दिनुभएको थियो। अनि त्यो बिस्तारै त्यो भएपछि अलिकति इन्ट्रेस्ट आयो। अनि बनाउँदै गएर चाहिँ बिस्तारै बिस्तारै गरेर दाइले र मैले गएर लिरिक्स बनाउनु भयो। अनि मैले कम्प्लिट गरेपछि चाहिँ मन पऱ्यो कि मलाई पनि मन पऱ्यो, ए राम्रो भयो त अनि भयो। अनि दाइलाई पनि मन पऱ्यो, यो रिलिज गर्नुपर्छ भन्दा भन्दै अनि त्यस्तै भए त म सिक्दै थिएँ। अनि सिक्दै सिक्दै फेरि सिक्ने क्रममा आउँदै गर्ने भन्दा पनि त्यस्तो लाग्यो। अनि पनि भयो 2-3 वर्ष अब रिलिज गर्नुपर्छ भनेर अनि त्यसलाई हल्का एरेन्ज वाइज पनि कन्सेप्ट बनाएर हल्का होइन, जब कि अहिलेको अडियन्स को कम्पोजिसन पुरानो भए पनि अब अहिलेको अडियन्सलाई हेरेर होइन, मार्केटमा कस्तो खालको गीत अडियन्सले खोजिरहेको छ त होइन, त्यो हिसाबले यसलाई चाहिँ कसरी गर्न सकिन्छ त्यो अनुसारको आइडिया ल्याएर अनि फ्युजन ल्याएर वेस्टर्न सुन्नेहरूलाई पनि र इस्टर्न सुन्नेहरूलाई पनि मन परोस् भन्ने हेतुले फ्युजनमा हामीले निकालेको थियौँ।
ए हजुर, पक्का पनि एकदमै राम्रो पनि छ होइन। र तपाईँहरूको यो अफिसियल हुन्छ नि म्युजिक भिडियो नआउँदा पनि तपाईँहरूले हुन्छ नि एउटा एनिमेसन जस्तो टाइपको भिडियो बनाउँदा पनि धेरै लाखौँ श्रोताहरूले माया गरिराख्नु भएको छ होइन।
हजुर हजुर।
यसको अफिसियल म्युजिक भिडियोको तयारीमा हुनुहुन्छ या के छ?
यसको अफिसियल म्युजिक भिडियोको कामहरू एकदमै धेरै आइरहेको छ अहिले, अफरहरू एकदम धेरै आइरहेको छ म्युजिक कम्पनीहरूबाट। तर हामीले चाहिँ प्लान बनाएको छैनौँ, किनकि सुरुमा हामीले यसलाई लिरिकल नै गर्ने भन्ने सोचिरहेको थियौँ होइन। अनि पछि चाहिँ हामी थोरै अलिकति एनिमेसन त्यो स्टडी फिल हामीले दियौँ न त भनेर एनिमेसन गऱ्यौँ। अनि मलाई पनि के लाग्यो भने जस्तै हामीले गीत श्रोताहरूले मन पराइसक्नु भएको छ होइन, अनि प्रत्येक श्रोताहरूको मैले एउटा अफिसियल भिडियो बनाएर मैले एउटा भिडियो मैले अफिसियल भिडियो रिलिज गर्नुको साटो होइन, मैले एउटा भिडियो बनाउँछु भने अडियन्सहरूको लाखौँ अडियन्सले सुन्नुभएको छ, लाखौँ अडियन्सको माइन्डमा उहाँहरूको आफ्नै स्टोरी छ होइन यो गीतको लागि। त्यसले गर्दा पनि उहाँहरू आफैले एउटा स्टोरी सोचेर इमेजिनेसनमा गीत सुन्नुभएको हुन्छ, मन पराउनु भएको छ। त्यसले गर्दा पनि म चाहिँ यत्तिकै नै मन पराउनु भएको छ, त्यसैले गर्दा अफिसियल भिडियो ननिकाल्ने कि भन्ने सोचमा छु।
सल्लाह हुँदैछ, त्यसको लागि छैन।
अब एक दुईवटा गीत हिट भइसकेपछि त अरू अरूका गीतहरू पनि गाउने अफर आउँछ, हजुरलाई चाहिँ कतिको आइरहेको छ अरूका गीत गाउनको लागि अफर?
एकदम आइरहेको छ, सुरुबाट तिनपातेदेखि नै आइरहेको थियो।
हजुर।
एकदम अझै पनि आइरहेको हुन्छ। तर अहिले म चाहिँ लिएको छैन, बाहिर काम चाहिँ नगरेको छु कि अहिले चाहिँ। जस्तै मेरै कामहरू मैले नै गरेको मेरो कामहरू नै पेन्डिङमा छ धेरै, त्यसले गर्दा केही समय चाहिँ म गर्दिनँ बाहिरको भनेर सबैलाई भनेर नै सबैलाई रिझाएर बसिरहेको छु।
ओके, सो यहाँलाई चाहिँ हुन्छ नि अब चाहिँ आफ्नो सङ्गीतमा भन्दा पनि अरूको सङ्गीतमा गाउन पाए हुन्थ्यो भन्ने खालको कोही सङ्गीतकार हुनुहुन्छ तपाईँको मनमा त्यस्तो?
त्यसरी त यो उहाँ नै भनेर त्यस्तो छैन, त्यो आगामी दिनमा त्यसरी आएर म मन पऱ्यो भने त म अवश्य नै गरिहाल्छु।
ओके, अन्तिममा चाहिँ यहाँलाई मनपर्ने एउटा गीत सुनौ न त तपाईँको आवाजमा।
देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो।
Thank you.
Wow. र अब चाहिँ हामी अन्तिममा छौँ र यति बेलासम्म हामीलाई सुनेर साथ दिनुहुने लाखौँ श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको आवाज यति बेला धेरैले सुनिरहनु भएको छ।
सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, जुन मेरो गीतहरूलाई माया गरिदिनु भयो, साथ दिनुभयो र यसरी नै माया सधैँभरि गरिरहनुहुन्छ भन्ने आशा छ। र यसरी नै मैले पनि हजुरहरूको मन जित्ने गरी चाहिँ मेरो गीतहरू अगाडि पस्किनेछु र मैले आफ्नो मिहिनेत गरेर हजुर सबैलाई चाहिँ हजुरहरूले सोचे अनुसारको माया मैले पाउँछु र मैले त्यो अनुसारको मैले पनि दिन्छु भन्ने मैले आशा गरेको छु र म त्यसमा लागिरहेको छु। हस्, हस्,
हस्, thank you so much for your time.